तैलले वृद्धाश्रमभित्र लुटिएको सन्तति स्नेहका लट्का पिरोल्छ। अश्रु तैलले वृद्धाश्रमभित्र लुटिएको सन्तति स्नेहको लट्का पिरोल्छ। म अबोधगम्यताको रसातलमा, म अबोधगम्यताको रसातलमा उसै गरी सेती झैँ भित्र सुस्ताउँछु। भो आमा तिमी मरुभूमिमा नरिवल वृक्ष नदेख, भो आमा तिमी मरुभूमिमा नरिवल वृक्ष नदेख, किनकि न्यायालयमा कोट जस्तै कालो छ न्याय, किनकि न्यायालयमा कोट जस्तै कालो छ न्याय। स्वप्न र जिन्दगी, स्वप्न र जिन्दगी दुवै स्वप्न, स्वप्न र जिन्दगी दुवै स्वप्न, युगौँको सतीत्व रक्तकुण्डमा, स्वप्न र जिन्दगी दुवै स्वप्न, युगौँको सतीत्व रक्तकुण्डमा। प्रेम गलहत्याउँदा वासनाले खग्रास छ गगनभरि आज, प्रेम गलहत्याउँदा वासनाले खग्रास छ गगनभरि आज। अट्टहास छ मन्दिरको मदिरामा, अट्टहास छ मन्दिरको मदिरामा, पिताम्बरभित्र कालम्बर छिप्छ बुझ्छु, पिताम्बरभित्र कालम्बर छिप्छ बुझ्छु। म पुज्दिनँ अब घाइते मुटु बोकेर, म पुज्दिनँ अब घाइते मुटु बोकेर। अपसकुनमा रौँ स्यालहरू, अपसकुनमा रौँ स्यालहरू, म मेरै हृदय सागरभित्र निहाल्छु निशुल्क मनुष्यत्व, म मेरै हृदय सागरभित्र निहाल्छु निशुल्क मनुष्यत्व। भूमण्डलका भारी भिरेर पल पल जल्नेछ न्याय, भूमण्डलको भारी भिरेर पल पल जल्नेछ न्याय। अब मुखमा बाँधपट्टि, भूमण्डलको भारी भिरेर पल पल जल्नेछ न्याय। अब मुखमा बाँधपट्टि, किनकि म न्यायालयभित्र न्याय ओकल्छु, म कार्यालयभित्र कार्य सम्हाल्छु, म शिक्षालयभित्र थिति बसाल्छु। तर मैले बोक्ने झोला खेमाविहीनको, तर मैले बोक्ने झोला खेमाविहीनको, तर म कठघरामा विपक्षी चिन्हको, तर म कठघरामा विपक्षी चिन्हको। हो आमा, हो आमा, मेरो कुटो फाँसिनेछ, मेरो कुटो फाँसिनेछ, मेरो झुप्रो नासिनेछ। म सडक छाप, म सडक छाप न्यायको भिखारी, एक्लो एक्लो कुण्ठा र क्रन्दन ओढेर क्षितिसम्म लगारिनेछु। वक्र न्याय खेमावादमा, वक्र न्याय खेमावादमा समदर्शनको सजाए, समदर्शनको सजाए। अब शकुनीको जितमा बच्छ ताली किन, अब शकुनीको जितमा बच्छ ताली किन। धन्यवाद।
आमन्त्रण गर्दछु। अर्घाखाँचीबाट हुनुहुन्छ।
नमस्ते। यो न्हुज राष्ट्रिय युवा कविता प्रतियोगिता 2076 को कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, प्रतियोगी साथीहरू, अप्रतियोगी साथीहरू, पत्रकार महोदयहरू, प्रतियोगीको रूपमा मैले मेरो कविता वाचन गर्न गइरहेको छु। म किशोर आचार्य, घर अर्घाखाँची। मेरो कविताको शीर्षक देश बाहिरबाट देश। काम सकेर विश्रामहरूमा आमासँग फोनमा बोलेर फोनको भिडियो कलेक्सनमा छोरीको मनोरम मुस्कान हेरेपछि हिमाली पृष्ठको मैदानी फोटो छातीमा टाँसेर आँखा खोलेर बन्द गर्छु आफूलाई र हेर्छु मेरो घर माथिको आकाश हुँदै आइपुगेको यो तेजिलो सूर्य, मेरो मूल ढोकाबाट चुल्लो चिहाएर फर्केको यो चहकिलो जुन, मेरो आमाको आँसु बफाई वर्षा बोकेर आएको यो घनघोर बादल, मेरो घरबारीको काफल साखेर खबर ल्याइआएको यो रङ्गीन चरी, मेरो मुलुकको माटोलाई सुस्तरी छोएर देशको हरक बोकी आएको यो मधु पवन सबै सबै प्रिय लाग्छन्, आफ्ना लाग्छन्। कि मैले तात्ने न्यानो घाम, प्रेसी भुल्ने जुन, मलाई बिजाउने बादल, मेरो गीत गाउने चरी, सबै उनै त हुन्, सबै उताकै त हुन्, जसले मेरो पाखासँग पनि चुम्बन भोगेका छन्। आहा मेरो माटो, म जति टाढा आएँ यहाँ पो देश पाएँ। भित्रबाट होइन, घर त बाहिरबाट सुन्दर लाग्दो रहेछ। जसरी बाहिर बसेर देश भव्य देखिरहेछु म, र सीमाभन्दा देश महसुस रहेछ एक। धन्यवाद।
केशव भट्टराईज्यूलाई हार्दिक आमन्त्रण गर्दछु र प्रतियोगी सर्जकले कविता प्रस्तुत गर्दा सम्बोधन गर्नु नपर्ने पनि म जानकारी गराउँदछु। र यो यस बीचमा हामीसँग भोलन्टियरको रूपमा टोखा स्काउट क्र्यू हामीसँग छ, उहाँहरूलाई हार्दिक धन्यवाद। अबको प्रस्तुति केशव भट्टराई, झापा।
नमस्कार, मेरो नाम केशव भट्टराई। मेरो कविताको शीर्षक छ देशभित्रै देश छ।
देश बाहिरबाट देश, देशभित्रै देश।
तिमीले त अनायासै भनिदियौ, तिमीले त अनायासै भनिदियौ, देश भन्नु मसिना धर्साहरूको राजनीतिक भूगोल मात्र होइन।
कस्तो मिलेको टपिक छ है।
देश भन्नु मसिना धर्साहरूको राजनीतिक भूगोल मात्र होइन, होइन सगरमाथा जस्तो स्वाभिमान मात्र पनि। देश भन्नु गुराँसको रङ मात्र होइन, होइन आमाको हाँसो मात्र पनि। तिमीले त अनायासै भनिदियौ, देश भन्नु वीरताको गाथा मात्र होइन, होइन झरनाको गीत मात्र पनि। देश भन्नु बुद्धको वचन मात्र होइन, होइन नदीको सरगम पनि। तिमीले त अनायासै भनिदियौ, देश भन्नु हिमाल मात्र होइन, होइन मधेस मात्र पनि। देश भन्नु भाइपूजा मात्र होइन, होइन महपूजा मात्र पनि। आहा तिम्रा गुनासै गुनासोमा, आहा तिम्रा गुनासै गुनासोमा मैले त सिङ्गो देश भेटाएको छु। तिमीले देश खोज्न छोडेर गएको देशलाई मैले देब्रे छातीको देउरालीमा बसाएको छु। तिमीले देश खोज्न छोडेर गएको देशलाई मैले मेरा यी आँखामा सजाएको छु। तर देश भन्नु मेरो मात्र होइन, देश तिम्रो पनि हो। तर देश भन्नु मेरो मात्र होइन, देश तिम्रो पनि हो। आँखाभित्रै आँखाका नानी भए जस्तै, आँखाका नानी भएरै आँखा भए जस्तै देश भन्नु म पनि हुँ, देश भन्नु तिमी पनि हौ। आऊ आऊ जवानीको रगत रहँदै आऊ, आऊ पाखुरामा पौरख रहँदै आऊ। देश भन्नु वृद्धाश्रम मात्र होइन। आऊ जवानीको रगत रहँदै आऊ, आऊ पाखुरामा पौरख रहँदै आऊ।
नहलाउनु न, भिडियो गर्दैछु के।
देश भन्नु वृद्धाश्रम मात्र होइन। आऊ देश खोज्दै देशबाट हराएकाहरू, आऊ देश खोज्दै देशबाट हराएकाहरू। अब संसारमा खोजेर देश होइन, देशभित्रै सिङ्गो संसार भेटिन्छ। अब देशभित्रै सिङ्गो संसार भेटिन्छ। धन्यवाद।
म आमन्त्रण गर्दछु तारानाथ पराजुली पर्वतबाट।
म पछाडि भन्दै भन्थेँ है। पर्वतबाट।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्णमा मेरो साहित्यिक सम्बोधन।
रियल कवि जस्तो त उहाँलाई देखिँदो रहेछ।
मेरो कविताको शीर्षक रहेको छ नेपालमा हुन्न के। यो शार्दूल विक्रीडित छन्दमा विरचित छ। म कविता वाचन सुरु गर्छु। दोसल्ला कदमा भिरेर नगले निम्ता पठाएपछि छातीमा जगुराँसका दलली मेची लजाएपछि लट्ठिन्छन् सब पाहुना मह ढिँडो छुर्पी खुदो छ्याङले सारा विश्व घुमाइदिउँ अब यतै नेपालमा हुन्न के? सारा विश्व घुमाइदिउँ अब यतै नेपालमा हुन्न के? इच्छाको धनु होस् र बाण मन होस्, समृद्धिको भेद होस्, माटोमा पसिना भिजी मुलुकको भोलि उज्यालो बनोस्। ताकौँ मर्म अभेद्य अर्जुन सरी सत्कर्मका भावले, मोती फल्छ हिरा चुहिन्छ नगमा नेपालमा हुन्न के? मोती फल्छ हिरा चुहिन्छ नगमा नेपालमा हुन्न के? खानी खेत र धातु ग्यास जलमा सम्भावना लाख छन्, भाषा संस्कृति धर्म भेष महँगा आस्था कला राग छन्। आयुर्वेद र योग अर्पण गरौँ ढोग्ने छ संसारले, यस्ता सम्पत्तिसँग राख पिरती नेपालमा हुन्न के? यस्ता सम्पत्तिसँग राख पिरती नेपालमा हुन्न के? भोलि हेर अमेरिका अरबले माग्ने छ हाम्रो चिया, मार्सी चामल पुग्न सक्छ सजिँदै जापान अस्ट्रेलिया। हाम्रा घाँस हरेका छन् जडीबुटी थोरै लगानी गरे, पैसाका भल बग्दछन् शिखरमा नेपालमा हुन्न के? पैसाका भल बग्दछन् शिखरमा नेपालमा हुन्न के? भोको पेट हुँदैन बिन्ती बुझिदेऊ नेपालमै केही गरौँ, छोडौँ मित्र गुलाम बन्न अरूको माटो यतैको पुजौँ। जागौँ आज अबेर भो अरूहरू टाढा कता गइसके, नङ्ग्रा छन् 10 लाख बार रगडौँ नेपालमा हुन्न के? नङ्ग्रा छन् 10 लाख बार रगडौँ नेपालमा हुन्न के? नेपालमा हुन्न के? धन्यवाद।
धन्यवाद सर्जक तारानाथ पराजुलीज्यूलाई। र आजको यस न्हुजा राष्ट्रिय युवा कविता प्रतियोगिता 2076मा यस कार्यक्रमका सह आयोजक टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कविता वाचनका लागि हार्दिक आमन्त्रण गर्दछु पाँच थरका देबु लुइटेलज्यूलाई र यस पछाडि दीपक पाण्डेज्यूलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई हार्दिक नमस्कार। कविताको शीर्षक भ्रूण हत्या। कविता यसरी सुरु हुन्छ। मैले सुन्नु पर्यो म भ्रूण बनिँदै हत्या भएका कथा। मैले सुन्नु पर्यो म भ्रूण बनिँदै हत्या भएका कथा। आमा बाबु दुवै मिलेर गरिने अन्याय पीडा व्यथा। होला कानुन कुन मान्छे बनी उठ्छु म। आँखा खोल्न नपाउँदै नजरमा भाला छुरा भो किन, पन्जा खोल्न नपाउँदै हातकडी यो यातना भो किन। गर्भैबाट मसान घाटतिरको यात्रा मलाई किन, कस्तो निर्मम मातृ पितृ ममता यो भ्रूण हत्या किन। र अन्तिम, बाँझो भो धरती थुतेर कलिला बेली चमेली जुही, के को पाण्डव के र कौरवहरू छैनन् भने द्रौपदी मात्रै जुन उदाउँदा दिन दिनै के मूल्य भो घामको। सीता छैन भने छ रावण कहाँ, के मूल्य भो रामको। सीता छैन भने छ रावण कहाँ, के मूल्य भो रामको, के मूल्य भो रामको। धन्यवाद।
हत्केलामा देश, स्याङ्जा निवासी दीपक पाण्डे प्रज्वल।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा साहित्यिक नमन। म कविताबाट नै सुरु गर्न चाहन्छु। कविताको शीर्षक छ हत्केलामा देश। समाएर दुश्मनको हात दिएनन् कहिले बाजे बजैहरूले मित्रताको गलबन्दी, बरु बनाएर पहाडको छाती जस्तो सास प्रहार गरे दुश्मनका छातीहरूमा, अनि बल्ल बचेको हो मेरो देशको हुलिया। समाएर भ्रष्टताको काँध धाएनन् कुनै समझदारीको रेस्टुराँ, बरु उठाएर खबरदारीका औँलाहरू झुकाइदिएथे अङ्ग्रेजी शिरहरू, अनि पो आजभोलि खुलेआम अग्लिरहेछन् यी हाम्रा शिरहरू। ऊ बेला प्रेमिकाको आँखामा लट्ठी नछोडेर, ऊ बेला प्रेमिकाको आँखामा लट्ठी नछोडेर झिकेर आफ्नो मुटु बनाएर पत्थर त्यसै दिएथे कसैले दुश्मनका अगाडि। र पो आज स्वतन्त्र भएर फिजाइरहेछौँ बहादुरीका पखेटा। जब सकियो बाजे बजैको वीरता, जब सकियो बाजे बजैको समय बचाएर गए देश र वीरता, जब नाति नातिनाहरूको हातले समाए सुरक्षाको बोल्टे ताल्चा, तबबाट कुपोषण लाग्न थाल्यो नाति नातिनाहरूको चेतनामा। अलिकति मखमली, अलिकति गुराँस, अलिकति सयपत्री मिलाएर एउटै धागोमा गाँसेर सुन्दर माला बनाइदिएथे कसैले। अचेल बाटो बन्यो नाति नातिनाको संविधान र छोडायो मकाई छोडाए जसरी दिव्य मखमली फुल, रङ्गीन गुराँस, उजेली सयपत्री र उनी दिए टुक्रिएका जातीय धागोहरूमा। माइतीले थालमा भात पस्किएर दिए जस्तै गरी सजिलै पाएको सफलता होइन यो लोकतन्त्र। माइतीले थालमा भात पस्किएर दिए जस्तै गरी सजिलै पाएको लोकतन्त्र होइन यो, सरी, सजिलै पाएको सफलता होइन यो लोकतन्त्र। ए मान्छे हो, ए मान्छे हो, कोही शालिक भनेर बचाएको यो देश अब बिन्ती मालिक भनेर नबेचिदिनु होला। धन्यवाद।
धन्यवाद सर्जक दीपक पाण्डे प्रज्वल दीपज्यूलाई।
अब कविता वाचनलाई यही रोक्दै